नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 29 गते सोमबार, डिसेम्बर 15 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। अब ढिला नगरिकन लागौँ हजुरहरूको कमेन्टतर्फ। दुर्गा चाम्लागाई सर हुनुहुन्छ होला, आइसिआई के गर्ने होला प्लिज, 580 को बाई छ भन्नुभएको छ। नन लाइफमा चाहिँ अहिले त्यस्तो सेन्टिमेन्ट बनिसकेको अवस्था चाहिँ छैन। नन लाइफ अलिकति लामो समयदेखि नेगेटिभ सेन्टिमेन्टमा चाहिँ देखिन्छ होइन। अब अहिले पनि हेर्ने हो भने एउटा बटम लेभलमा आइसकेको छन् यिनीहरू, लामो समयको करेक्सन अथवा ठुलो करेक्सन पछि एउटा उठ्ने प्रयासमा छ, तर नेप्सेकै सिम्टम्स यस्तै छ होइन। अब यो सेक्टर पनि उठ्न सकिरहेको छैन। यो रेन्जमा आएर हजुरले बेच्नुभन्दा मलाई लाग्छ अब नन लाइफमा चाहिँ अब मार्केट यदि घट्यो नै भने पनि योभन्दा ठुलो प्यानिक सिचुएसन चाहिँ नन लाइफमा सायद आउँदैन। घट्यो भने पनि 2-4 रुपियाँ घट्ने हो। त्यो कारणले गर्दा अब बजारको सेन्टिमेन्ट पोजिटिभ नहुने बेलासम्म चाहिँ यसलाई होल्ड नै गर्नु, त्यसपछि चाहिँ एभरेज गरेर माथि जानुभयो हुन्छ। फन्डामेन्टल ठिकै छ, यो राम्रै मध्येको कम्पनी हो। अब अहिले फर्स्ट क्वार्टर रिपोर्ट त सबैको माइनसमा देखिन्छ होइन। अब यो हिसाबबाट हेर्ने हो भने रिपोर्टको आधारमा अहिले फर्स्ट क्वार्टरको रिपोर्ट हेरेर मात्रै गर्नुहुन्छ भने त नन लाइफ अहिले सबै माइनसमा छन् इपिएस हेर्ने हो भने। तर चाहिँ यो विगतको कम्पनी अथवा गत वर्षसम्म चाहिँ एकदम राम्रो कम्पनी हो। अब नेक्स्ट क्वार्टरहरूमा रिपोर्ट राम्रो पनि आउन सक्छ यिनीहरूको चाहिँ। तर यो सस्तो मध्येबाट पनि हो यो कम्पनी अहिले बेच्नुभन्दा हजुरले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ, अलिक पछि एभरेजको लागि सोच्नु होला सर है। एएनके सर, म्याम इआइसीको बाइङ रेन्ज र सेलिङ रेन्ज भनिदिनु न भन्नुभएको छ। यो इआइसी अहिले छैन नि सर, इआइसी पहिला थियो एभरेस्ट इन्सुरेन्स होइन, अब अहिले चाहिँ मर्ज भएर यो नामबाट चाहिँ अहिले दोस्रो बजारमा कारोबार भएको छैन सर। अब हजुरले कुन चाहिँ भन्न खोज्नु भएको हो म चाहिँ क्लियर हुन सकिनँ, सरी ल। अर्को म्यामले म्याम नमस्कार, इबिएल डब्लुएसिसी 761को छ, यो स्टक सेल गरेर शिवम बाई गर्दा कस्तो हुन्छ भनिदिनु न प्लिज भन्नुभएको छ। इबिएलमा हजुरले बोनस खानुभयो कि क्यारे होइन, धेरै तल आइसकेछ है हजुरको 700 कतिको 61को, अहिले चाहिँ 645मा छ। अब यो स्टक पनि यस्तो छ, अब ब्याङ्कमा केही मुभ नआइकन चाहिँ बजार बढ्ने सम्भावना मैले कमै देख्छु होइन। अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब बिस्तारै ब्याङ्क पनि उठ्ने सम्भावना देखिन्छ। अब होइन भने शिवममा मात्रै छिटै मुभ आउने सम्भावना पनि कमै देखिन्छ। शिवम पनि केही पोजिसनल ट्रेडको लागि बेटर हो कम्पनी, र यो कम्पनी पनि त्यो बेलासम्म चाहिँ केही न केही यसले पनि स्विङ देला कि भन्ने आशा पनि गर्न सकिन्छ। पछिल्लो समय ब्याङ्कमा अलिकति आशा भनौँ न लाग्ने केही ग्रिन अथवा केही भोल्युम कहिले बढ्दो क्रममा देखिरहँदाखेरि यदि बजार स्ट्रङली बढ्ने हो भने ब्याङ्क बढ्नुको विकल्प छैन भन्छु मैले होइन। त्यो हिसाबले हेर्ने हो भने शिवममा भन्दा छिटै ब्याङ्कमा पनि मुभ आउन सक्ने सम्भावना त छ, दोहोरोतिरबाटै हेर्नु पर्यो। शिवम एकदम तत्कालै मुभ आउन सक्ने सम्भावना भएको भए हजुरले शिवममा सिफ्ट गर्न पनि सक्नुहुन्थ्यो, होइन भने केही समय शिवममा पनि लाग्न सक्छ। त्यो कारणले गर्दा हजुर आत्तिएर यसमा बेच्नुभन्दा यही स्टक होल्ड गर्नुभयो हुन्छ भन्ने चाहिँ मेरो सल्लाह रह्यो म्याम। रुद्र सरले शुभरात्रि भन्नुभएको छ, शुभरात्रि यो चाहिँ हिजोको लागि। रोशन खरेल ओएमपिएल के छ सेलको लागि भन्नुभएको छ। ओएमपिएल त अब अस्ति एक दिन बढेको थियो, त्यसपछि फेरि करेक्सनमा छ होइन। सेन्टिमेन्ट त यसको पनि लगभग सेल सिग्नल दिइसकेको अवस्था देखियो है। पछिल्लो समय जस्तो के छ भन्दा बजार घट्दै गर्दाखेरि अलिकति हाई रेन्जको स्टकहरूमा चाहिँ केही स्टप लस भएको अवस्था चाहिँ देखियो है। अब यसको पनि एउटा बटम चाहिँ यही नै हो होइन, 1196 भनेको लगभग 1200 देखियो एउटा सपोर्ट चाहिँ नजिकको। योभन्दा तल लाग्यो भने त अब स्टप लस चाहिँ गर्नु भए पनि हुन्छ, भन्न सकिन्न है। सिनारियो सेन्टिमेन्ट केही नेगेटिभ छ यसमा चाहिँ। अहिले हेर्नु त सेलिङ नै देखियो, एडीमा पनि डिस्ट्रिब्युसन देखिन्छ, त्यस्तो अकुमुलेसन पनि छैन। जे होस् 1230 बिलो क्लोजिङ दिने बित्तिकै हिजोकै क्यान्डलले सेल सिग्नल दिइसकेको अवस्था चाहिँ देखियो ओएमपिएलमा। पार्वती म्यामले नमस्कार सिस भन्नुभएको छ, नमस्कार हजुरलाई पनि। दिपेन्द्र सरले म्याम नमस्ते, एसकेबिबिएलको एनालाइसिस भन्नुभएको छ। एसकेबिबिएल मैले हरेक दिनको भिडियोमा गरिरहेको छु, लङ टर्मको लागि ठिक छ, अहिले केही हेर्नुपर्ने छैन। माइक्रो फाइनेन्समा चाहिँ सबै स्टकहरू घटेर बसेका छन्, अब चाहिँ पार्सियल्ली बाई गर्दा हुन्छ भन्ने मेरो सल्लाह। मैले चाहिँ माइक्रो फाइनेन्सलाई फोकस चाहिँ गरिरहेको छु। अहिले चाहिँ हाइड्रोमा केही सिलेक्टेड स्टकहरू र माइक्रो फाइनेन्समा चाहिँ सस्तो मध्येबाट एक दुईवटा एउटा कुनै अनि गएर लो क्यापबाट कुनै एउटा राखिराख्नु भयो हुन्छ पोर्टफोलियोमा।
भन्ने मेरो सल्लाह हो होइन। अब यसमा पनि केही यसो भल्युम बढ्न खोजेको चाहिँ देखिन्छ, अलिकति हाई क्याप हो, मोमेन्टम त्यस्तो स्ट्रङ छैन है। यसमा छ भने होल्ड गर्नु, लिनको लागि सोच्दै हुनुहुन्छ भने पार्सियल्ली एकदम थोरै 20-30% दरले इन्ट्री गर्दा हुन्छ, तर कन्फर्मेसन वेट गर्नुभयो अझ बेटर होला। लङ टर्मको लागि यो स्टक अहिले आत्तिहाल्नुपर्ने अवस्था देख्दिनँ, यो मूल्यमा हजुरले अलि पछि पनि किन्न पाउन सक्नुहुन्छ है। सुरज सरले अपी एसएसएचएलको भनिदिनु सिस्टर भन्नुभएको छ। अपी लङ टर्मको लागि राम्रो स्टक है। अब अहिले चाहिँ पार्सियल्ली बाई रेन्जमा छ, 280 बिलो पक्कै यो जाँदैन जस्तो देखिन्छ है। अब गइहाल्यो भने पनि यही 5-10 रुपियाँ तल आउने हो, 270 होइन, यही नै हो। योभन्दा धेरै तल जाने सम्भावना चाहिँ मैले कमै देख्छु, बढेकै छैन होइन। यो पटक यो अलिकति हाई क्याप हो, 6 करोड किता छ र फन्डामेन्टली राम्रो छ, बोनस दिन सक्ने क्यापासिटी पनि देखिन्छ। हरेक वर्ष बोनस पनि दिइरहेको छ, गत वर्षको मुनाफाबाट पनि 5% भए पनि बोनस दिएको थियो भने यसपालि पनि दिने सम्भावना देखिन्छ। यो 5 भन्दा अलिकति राम्रो छ यसको चाहिँ रिपोर्ट हेर्दाखेरि गत वर्षको, अब त्योभन्दा बढी पनि दिन सक्छ, नभए नर्मली थोरै धेरै दिइरहेको कम्पनी हो। अहिले चाहिँ लगभग पार्सियल्ली बाई गर्ने जोनमा चाहिँ देखिन्छ है अपिलाई हेर्दाखेरि, तर यो पनि तत्कालको लागि होइन कि मिड टर्मको लागि सोचेर बाई गर्न सक्नुहुन्छ। अब एसएचएचएलमा चाहिँ मेरो खासै रिकमेन्डेसन चाहिँ हुँदैन। यसको राइट सेयर पनि मैले धेरैलाई नखानु भनेको थिएँ होइन। अब राइट सेयरले पनि यस्तो कम्पनीहरूमा चाहिँ झन् थला परिन्छ कि अझै लामो समयसम्म। यसै पनि हाई क्याप हो होइन कम्पनी, अनि त्यो माथि चाहिँ अब राइट सेयर थपिएपछि त झनै भार पर्छ नि त कम्पनीलाई होइन, अथवा किता धेरै हुन्छ, बजारमा पनि सप्लाई बढी आउँछ। नेटवर्थ जम्मा 30 रुपियाँको छ, ग्रोथ रेट माइनसमा छ है। यस्तो कम्पनीमा चाहिँ अब किता पनि कि चाहिँ यहाँनिर अल्ट्रा लो क्याप हुनु पऱ्यो कि 5-10 लाख, 15 लाख, 20 लाख, 30 लाख, 50 लाखसम्म भए पनि बरु केही आशा गर्न सकिन्थ्यो। अलिकति हाई क्याप छ। अब कम्पनीमा सेन्टिमेन्ट त्यस्तो छैन, यसमा कुनै अपरेटरै लाग्नुपर्छ यसमा चाहिँ मुभ आउनको लागि। अहिलेसम्म सेलिङ नै छ, थोरै लस छ भने निस्किनु भयो हुन्छ, अब होइन धेरै लस छ भने अब यसलाई होल्ड गरेर बस्ने अनि पछि मोमेन्टम देखिएपछि एभरेज गर्ने। थोरै लसमा हुनुहुन्छ 2-4%, 5%, 5-6%को लसमा, 10% भित्रको लसमा हुनुहुन्छ भने चाहिँ यो स्टकबाट एक्जिट गरेर अरू कुनैमा सिफ्ट गर्न पनि सक्नुहुन्छ। घिमिरे सर, बराल घिमिरे होला यहाँ देख्छु मैले। नमस्कार म्याम, केएमसिडिबीको पनि भनिदिनु न बाइको लागि भन्नुभएको छ। अहिले करेक्सनमा छ केएमसिडिबी, अलि समय पर्खिनु ल। यो मैले भनिरहने कम्पनी हो, एउटा स्विङ खाइसक्नुभयो, यतातिर मैले भनिरहन्थेँ किन्नु भएको थियो भने एउटा स्विङ पाइसक्नु भएको छ। सेन्टिमेन्ट अहिले चाहिँ करेक्सन फेजमा देखिन्छ, लगभग 1000 नजिक 980देखि 1000को एरिया वेट गर्नु बाइको लागि, फेरि पनि लिन मिल्छ त्यो एरियामा चाहिँ। गुड्डु सरले श्रीवास्तव म्याम जिएसएलबिबी हेरिदिनु न भन्नुभएको छ। मैले हिजोकै भिडियोमा हेरेको थिएँ सर। माइक्रो फाइनेन्समा लो क्याप कम्पनी चाहिँ हो, सेन्टिमेन्ट केही नेगेटिभ, थोरै 4 अङ्कको गिरावट देखिन्छ, तर बटम यतै यतै हो 1150, यो पनि लो क्यापको हो होइन। किता अलिअलि अकोमुलेसन गरेर राख्न सकिन्छ, पार्सियल्ली बाई गर्दा हुन्छ माइक्रो फाइनेन्स 7,65,000 किता। फन्डामेन्टल त्यति राम्रो चाहिँ छैन मिडियम खालको, तर अब लो क्यापको हिसाबले मुभ आउन सक्ने सम्भावना भएको स्टक है। 1150 नियर चाहिँ रियाक्सन कस्तो गर्छ त्यो हेर्नु होला। त्यसपछि चाहिँ अब छ भने होल्ड नै गर्नु होइन, माइक्रो फाइनेन्स अहिले बेच्नु पर्दैन। नयाँ इन्ट्रीको लागि हो भने यो एरियाको रियाक्सन हेरेर मात्रै पार्सियल्ली बाई गर्नु होला। अहिले एग्रेसिभ बाई गर्ने सेन्टिमेन्ट चाहिँ देखिएको छैन अझै पनि। Parvati Upreti ma'am love react पठाउनु भएको छ, thank you so much ma'am. Rudra सरले क्यास बोनस 10% भन्दा बढी दिँदा प्राइस एडजस्टमेन्ट हुने हो, तर त्यस समयमा मात्र प्राइस एडजस्टमेन्ट हुन्छ जुन बेला मार्केटमा चलेको प्राइसमा 10%देखिको क्यास बोनस दिन्छ भने मात्र प्राइस एडजस्टमेन्ट हुने हो। उदाहरणको लागि सिएलआईले 20% दिएको छ, अब त्यो बोनस अहिलेको प्राइस जस्तै 500मा छ, त्यो 500को 20% क्यास बोनस दिने हो भने मात्र प्राइस एडजस्टमेन्ट हुन्छ जस्तो लाग्छ मलाई म्याम भन्नुभएको छ। Thank you so much सबैजनालाई है, धेरैले बुझ्नु भएको रहेछ। म पनि कन्फ्युजमा थिएँ होइन, कन्फ्युजनमा थिएँ, किनभने 10%भन्दा माथिकोमा चाहिँ के अरे प्राइस एडजस्टमेन्ट हुन्छ भनेको चाहिँ मैले देखेको हो कतै कतै चाहिँ होइन क्यासमा, तर चाहिँ त्यो फेस भ्यालुमा कि मार्केट प्राइसमा भन्नेमा चाहिँ म कन्फ्युज थिएँ होइन। यो कुरा चाहिँ दुई तिन दिनदेखिको भिडियोमा आइरहेको थियो, अनि चाहिँ कमेन्टमा भन्नुहुनेले पनि अलिकति फरक फरक धारणा आयो होइन। त्यो हिसाबले चाहिँ हिजोको भिडियोमा पनि आएको थियो, धेरैजनाले सल्लाह पनि दिनुभयो, मैले आफूले पनि अध्ययन गरेँ। रियलमा मार्केट प्राइसमा क्यास बोनस घोषणा भएको चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन है। तर चाहिँ नियममा हुँदाखेरि मैले 10% भन्दा माथि भयो भने एडजस्टमेन्ट हुन्छ भनेको चाहिँ मैले देखाएको थिएँ, तर त्यो कुन प्राइसमा भन्ने कुरा चाहिँ मैले पढाएर रहेछु। यो कुरा मैले पनि खोजेँ, हजुरहरूले पनि भन्नुभयो होइन। अहिले चाहिँ म कन्फर्म भइसकेँ, कुरा यही नै रहेछ है। हाम्रो रुद्र सरले जे भन्नुभएको छ त्यो नै रहेछ। क्यासमा प्राइस एडजस्ट हुँदैन, जति पर्सेन्ट दिए पनि बोनसमा मात्रै हुन्छ भन्नुभएको छ हरि थापा सरले। किनभने नियम चाहिँ बुझ्नु नै पर्छ होइन। अब हाम्रो नेपालको केसमा चाहिँ प्राय फेस भ्यालुमै क्यास दिने, क्यास बोनस अथवा क्यास डिभिडेन्ड, बोनस नभनौँ, क्यास डिभिडेन्ड दिने भए भएर चाहिँ हामीले यो प्राइस एडजस्टमेन्ट भएको थाहा पाएको छैनौँ होइन। तर नियममा हुँदाखेरि चाहिँ के रहेछ भन्दा मार्केट प्राइसको 10% भन्दा बढी यदि क्यास बोनस दिन्छ भने त्यो केसमा चाहिँ एडजस्टमेन्ट हुने रहेछ, तर फेस भ्यालुमा दिएको केसमा चाहिँ नहुने रहेछ है। यो चाहिँ कन्फर्म भइयो, धेरैजनालाई थाहा पनि रहेछ। र अब अस्ति एकजना सरले के भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै 10% दियो भने एडजस्टमेन्ट हुन्छ, नभए हुँदैन भन्नुभएको थियो। त्यहाँनिर पनि म कन्फ्युजनमा थिएँ होइन, त्यसले पनि मलाई चित्त बुझिरहेको थिएन। तर रियालिटीमा यो रहेछ, अहिले म पनि कन्फर्म भइसकेँ है, मैले पनि यो खोजिसकेँ रियलमा के रहेछ भन्ने कुरा। सुमन सरले एनआरएन छ म्याम, ए मिडियम मिड टर्मको लागि भन्नुभयो होला होइन, मिड टर्मको लागि कस्तो होला भन्नुभएको छ। छ भने त होल्ड नै गर्नु न एनआरएन। हुन चाहिँ यो कम्पनी मलाई लाग्छ फेरि पनि यसको रियल मूल्यमै आउला जस्तो लाग्छ मलाई। अब यसको मूल्य 700-800 को नै हो, 600-700 को नै हो। त्यो कारणले गर्दा अब कतिमा लिनु भएको छ हजुरले त्यो प्राइसको आधारमा चाहिँ हजुरले यसलाई स्टप लस पनि गर्न सक्नुहुन्छ है। अहिले पछिल्लो समय लिनु भएको छ भने, होइन माथि नै लिनु भएको छ भने त अब धेरै लसमा हुनुहुन्छ भने राख्ने, पछि एभरेज गर्ने नै हो। अब आफूले अहिले भएको किताबभन्दा धेरै किता अब सस्तोमा आउँदाखेरि चाहिँ हजुरले एड गर्नुभयो भने चाहिँ डब्लुएसिसी अलिकति धेरै नै घट्छ, त्यो हिसाबले गर्न सक्नुहुन्छ। होइन भने मलाई चाहिँ यसको रियल भ्यालु भनेको अथवा अहिलेको अब रिपोर्ट हेर्दाखेरि पनि त त्यस्तो राम्रो छैन नि त, नेटवर्कको हिसाबले राम्रो छ, तर रिपोर्ट त पहिला त एकदम यहाँनिर धेरै नै एनआरएनको त 30, 35, 40 कति थियो होइन, त्यो आधारमा चाहिँ यसको मूल्य बढाइएको भने अब अहिले फर्स्ट क्वार्टर रिपोर्ट नै यस्तो आएको छ। यो चाहिँ मलाई लाग्छ यो घट्ने सम्भावना अझै पनि देख्छु है मैले। यो त 1200सम्म त सायद आउला नै जस्तो लाग्छ मलाई, तर बिस्तारै यसको घटाइ भनेको 800सम्मकै पनि हुनसक्छ। कुल राणा सरले नमस्कार म्याम, टिपिसीको बाई 310 को छ, अझै होल्ड गर्दा होला कि सेल भन्नुभएको छ, पिपिसिएलमा सिफ्ट हुँदा ठिक होला भन्नुभएको छ। टिपिसीले सानोतिनो स्विङ दिइसक्यो होइन, अब यसको फेरि पनि अब अहिलेसम्म त हायर हाई हायर लोकै श्रृङ्खलामा छ यो चाहिँ होइन। यसो हेर्दाखेरि सेल सिग्नल आइसकेको अवस्था चाहिँ देखिँदैन, तर भोलिको दिनमा अब ठ्याक्कै भोलि पनि क्लोजिङ तल हुन्छ भने यसबाट चाहिँ स्टप लस गर्नु होला। यसको स्टप लस 340 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नुभयो हुन्छ। अहिले पछिल्लो समय चाहिँ यसमा सेलिङ नै देखिन्छ है। एकपटक चाहिँ अब भोलिको मोमेन्टम हेर्नु, यदि बजारको बढ्ने सिम्टम्स देखियो र पोजिटिभ रह्यो भने चाहिँ होल्ड गर्नुभयो हुन्छ, नत्र भने यसलाई अब एकचोटि एक्जिट गर्दा पनि हुन्छ। पिपिसिएलको पनि वेट एन्ड सीमा देखिन्छ है, यसले लोवर हाई बनाएको अवस्था छ। अब लोवर हाई बनाइसकेपछि लोवर लो पनि बनाउन सक्छ। यसले 310 नजिक आयो भने बल्ल बाईको लागि हेर्नु होला, अहिले तत्काल यसमा सिफ्ट गर्न पनि नआत्तिनु होला। कुबेर सरले thank you भन्नुभएको छ। सुरेश सरले लभ रियाक्ट पठाउनु भएको छ, दुवैजनालाई धन्यवाद भन्न चाहेँ। कृष्ण सरले सानबीको के छ, ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। सानबीको के छ अहिले? अब करेक्सन चलिरहेको छ है सानबीमा। ब्रोकर होल्डिङ त हेरौँला कि, तर सानबीमा चाहिँ के करेक्सन देखियो अहिले चाहिँ। 39को रहेछ आज 3900 किता भने 52ले 2900 किता सप्लाई दिएको रहेछ। अब आज चाहिँ त्यस्तो ठुलो किता कारोबार भएन होइन, नर्मलै देखियो। विकलीमा हेर्दा पनि 39को 10,000 किता, 99ले 13,000 किता दिइरहेछ। अहिले पछिल्लो समय त्यस्तो होल्डिङमा चाहिँ छैन होइन। अब अलिकति यसो हेर्दाखेरि चाहिँ 39को अलिअलि किता होल्डिङमा देखियो। अब मन्थली हेर्दाखेरि चाहिँ 58को सप्लाई छ, विकलीमा 58को सप्लाई लगभग लगभग सकिन लागेको हो कि जस्तो देखियो होइन। यहाँनिर 58को छैन, 99को सप्लाई छ। यसमा चाहिँ होल्डिङभन्दा सप्लाई नै ज्यादा देखिन्छ भने आजको अवस्था हेर्दा अब लगभग सप्लाई सकिन लागेको हो कि भन्ने चाहिँ देखिन्छ पछिल्लो समय। तर चाहिँ स्ट्रङ अकुमुलेसन चाहिँ छैन है, 39को केही अकुमुलेसन देखियो।
बलराज सरले बोनससँग क्यास पनि दिँदा त्यो आफै एडजस्ट हुन्छ कि हामीले केही गर्नुपर्छ मेरो सेयरमा गएर भन्नुभएको छ। केही पनि गर्नु पर्दैन सर, क्यास पनि अटोमेटिक आउँछ हजुरको अकाउन्टमा अनि एडजस्टमेन्ट पनि अटोमेटिक भएर बसेको हुन्छ, हामीले केही गर्नु पर्दैन। त्यो बोनस सेयर अब सेयर आइसकेपछि चाहिँ हजुरले त्यो WACC calculate त गर्नु पर्यो होइन, त्यो बाहेक चाहिँ अरू केही पनि गर्नु पर्दैन। वैभव सरले सिटीको अवस्था के छ, अहिले किन्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। आज त राम्रोसँग घट्यो सिटी, अब अहिले किन्नको लागि पनि पर्खिनुहोस् ल, मार्केटको सेन्टिमेन्ट एकदमै कमजोर भएको अवस्था छ। आज त यस्तो तरिकाले घट्यो कि अब यो के भन्नु, भल्युम पनि देखिन्छ होइन, घटाइ चाहिँ स्ट्रङ देखियो यसको। अब 480 नियर आइसक्यो है, 494। अब कहाँसम्म घट्छ घट्न दिने, अनि त्यसपछि मात्रै बाईको लागि हेर्नु होला। अहिलेको सिनारियो खै यसमा के नेगेटिभ सेन्टिमेन्ट भयो कि के भयो, अथवा सिटीको राइट सेयर आएको पनि आयो र खातामा, मलाई चाहिँ त्यो न्युज देखाएको छैन है, मैले चाहिँ हेरेको छैन, देखाएको छैन भन्दा नि हेरेको छैन। सायद अब राइट लिस्टिङ भएपछिको सप्लाई हो कि अथवा अब राइट लिस्टिङ हुन्छ भन्नु अगाडिको सप्लाई हो। आज चाहिँ सप्लाई चाहिँ देखियो दरो। किन्नको लागि पनि वेट गर्नु। अब 480 भनेको त धेरै तल आइसक्यो, पार्सियल्ली बाई गर्नु त सकिन्छ होइन। अब यो घट्दै गर्दाखेरि कहाँसम्म झर्छ भन्ने त हामीलाई अझै पनि थाहा छैन नि त। अब भोलिको सिनारी हेरेर घट्दै गर्दाखेरि हजुरले 20-30% इन्ट्री लिन चाहिँ सक्नुहुन्छ। होटलमा सिटी पछिको सस्तो कम्पनी चाहिँ यही नै हो, लो क्याप पनि हो होइन। यसको प्रमोटर अनलक हुने डेट 2026 4/25 छ। अनि गएर अब रिपोर्टको आधारमा हेर्ने हो भने पनि अब 84को नेटवर्क छ। त्यो सिटी र ए सरी सोल्टी भनेको 10 रुपियाँ फेस भ्यालुको हो भने यो चाहिँ 100कै हो होइन। अब त्यो हिसाबले हेर्ने हो भने अब कम्पनी स्ट्रङ त 10 रुपियाँ फेस भ्यालु भएको कम्पनी सिटी त्यो हिसाबले हेर्दाखेरि, तर अब अहिले बजार मूल्यको हिसाबले हेर्दाखेरि चाहिँ कम्पनी महँगो त्यो हो भने यो चाहिँ अब अहिले ठिकै रेन्जमा छ, बढ्ने सम्भावना चाहिँ छ, तर पार्सियल्ली बाई गर्न मिल्छ यो घट्दाखेरि चाहिँ। अब भोलिको सेन्टिमेन्ट वेट गर्नु। Chulai Rao sir good evening nice video भन्नुभएको छ, सरलाई गुड मर्निङ भने। अब विक्रम सरले म्याम बन्दीपुर सेल टार्गेट भन्नुभएको छ। अब बन्दीपुरको अहिले तत्काल मोमेन्ट चाहिँ छैन, मार्केट कहिलेसम्म साइडवेज रहन्छ भन्ने अवस्था अब अहिले थाहा छैन होइन, तर यो साइडवेज नै छ। 740 बिलो क्लोजिङ दिन्छ भने यसलाई स्टप लस गर्नु होला, नत्र भने त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। अबको हाई 840सम्मको देखियो नै, अब त्योभन्दा माथि बजारको सेन्टिमेन्ट, लगानीकर्ताको सेन्टिमेन्ट हेरेर मात्रै बाइसेलको डिसिसन लिन सकिन्छ। अहिलेको सिनारियो होइन अब सेलिङतिरकै देखिन्छ देख्न चाहिँ स्ट्रङ, तर एउटै एरियामा छ, साइडवेज टाइपको छ। यसको स्टप लस बिन्दु 740लाई राख्न सक्नुहुन्छ। जगदीश सरले सिस एसएसएचएलको राइट सेयर कहिलेसम्म आउँछ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सायद अब आउने बेला हुन लागेको छ होला जस्तो लागिरहेको छ है सर मलाई, ठ्याक्कै टाइम थाहा हुँदैन, लगभग 3 महिनापछि 3-4 महिनामा आउने हो होइन। अब त्यो समय लगभग पुरा हुँदैछ जस्तो लागिरहेको छ मलाई, अब आउनुपर्छ। भुवन सरले नमस्ते, रसिया र युक्रेन कन्टिन्यू अनि ready to Japan and China लाग्छ, गोलतिर बवाल होला कि भन्नुभएको छ। म इन्टरनेसनल स्टक मार्केटमा चाहिँ खासै इन्भल्भ छैन सर है, अब यो यतातिरको चाहिँ मलाई त्यति धेरै थाहा छैन। अब हजुर इन्टरनेसनलमा पनि हुनुहुन्छ जस्तो लाग्यो होइन। यो विषयमा चाहिँ मैले त्यति धेरै अध्ययन चाहिँ गरेको छैन सर बाहिरको सेयर बजार। हाम्रो अफेक्सनेट फाउन्टेन पेन सर, तपाईँले बनाउनु हुने भिडियो साह्रै सरल र बुझ्न सहज छ, प्रस्तुति भाव प्रष्ट छ, निष्पक्ष रूपमा आफ्नो अनुभव र अनुमान सेयर गर्नुहुन्छ, सबैको सुझाव र जिज्ञासालाई समान रूपमा लिनुहुन्छ, त्यसै भएर तपाईँको भिडियो हेर्न र सुन्न मन लाग्छ भन्नुभएको छ। धेरै धेरै सर धन्यवाद सर, किनभने म पनि हिजोका दिनमा नयाँ थिएँ, अहिले पनि अब नयाँ नै छु छन त होइन, किनभने सेयर बजारमा जति वर्ष पुरानो भए पनि हरेक दिन स्ट्राटेजी फरक हुन्छ, त्यो कारणले गर्दा हामी लामो समय सेयर बजारमा रहे तापनि कतिपय कुराहरूमा हामी नयाँ नै हुन्छौँ होइन। त्यो मध्ये पनि हिजोका दिनमा मलाई मेन कुरा सेयर भनेको नै के हो जस्तो हामीले चाहिँ किताबमा त पढिन्थ्यो नि होइन, सेयर भनेको एउटा के अरे कुनै पनि अब कम्पनी अथवा कुनै पनि अब लगानीको एउटा हिस्सा होइन, त्यसरी बुझ्थ्यौँ। तर त्यो भनेको के हो भन्ने कुरै रियालिटीमा थाहा हुँदैन क्या। हामीले चाहिँ थ्योरीमा पढ्दै गर्दाखेरि पनि त्यो चिज के होला, त्यो हिस्सा भने के होला, एउटा कागजको टुक्रा होला कि पैसा जस्तो हुन्छ होला कि के हुन्छ होला होइन, जबसम्म आफूले अनुभव गरिँदैन थियो त्यो अवस्थाबाट सोचिन्थ्यो। र सेयर बजारमा लाग्दा पस्दा पनि त्यस्तै तरिकाले पसेको हो क्या। जस्तो सुरुमा पसिसकेपछि जस मलाई अब त्यहाँनिर वातावरण पनि अलिअलि सेयर बजारमा कुरा गर्ने भनौँ न लगानी गर्ने सरहरूको सामिप्यमा थिएँ म। कहिलेकाहीँ उहाँहरूले कुरा गर्दाखेरि मलाई चाहिँ एकदम अचम्म लाग्थ्यो। अनि त्यो बेलादेखि म इन्ट्री गरेँ। इन्ट्री गरिसकेपछि म एउटा त्यति बेला के किनेँ मैले फर्स्टमा, सायद एफएमडिबिएल थियो कि क्यारे, एफएमडिबिएलको 10 किता किनेर मैले दोस्रो बजार सुरुवात गरेको थिएँ होइन। त्यसपछि चाहिँ मलाई त्यो इन्ट्रेस्ट, अनि त्यो बेला मैले यो चार्ट हेर्दाखेरि क्यान्डलस्टिकहरूलाई देख्दाखेरि चाहिँ यो के होला, कस्तो यस्तो चिजले कसरी बजारको बारेमा एउटा भनौँ न ज्ञान पाइन्छ होला यसबाट भनेर म धेरै कुराहरू खोज्ने गर्थेँ क्या। अनि त्यो चिज, त्यो बेलाको अनुभव होइन, त्यो बेलाको मेरो इन्ट्रेस्ट, त्यो सोचेर नै मैले अहिले पनि अहिले जो जो बजार छिर्नु भएको छ उहाँहरूलाई पनि यस्तै हुन्छ होला भनेर मैले त्यो बेलाको समय मैले याद गरिरहेको हुन्छु कि अहिले। त्यो हिसाबले पनि मैले कसैलाई पनि तलमाथि गर्न मन लाग्दैन, किनभने हिजोका दिनमा म पनि त्यही अवस्थाबाट आएको थिएँ। अहिले पनि कसैलाई केही कुरा मैले सिक्छु भनेर नै हजुरहरूले कमेन्ट गर्नुहुन्छ अथवा केही कुरा मलाई यहाँनिरबाट फाइदा हुन्छ कि भनेर मलाई सुन्नुहुन्छ। त्यो कारणले गर्दा मेरो लागि चाहिँ हजुरहरू सबैजना बराबर लाग्छ है। जुन बेलाको हिजो म थिएँ, आज चाहिँ त्यही बेलामा त्यही बेलाको लगानी गर्दा हुनुहुन्छ होला जस्तो फिल गर्छु क्या मैले चाहिँ। त्यो हिसाबले पनि मेरो लागि चाहिँ सबैजना बराबर हुनुहुन्छ। धेरै धेरै धन्यवाद सर हजुरलाई पनि है यो मिठो कमेन्टको लागि। भुवन सरले यो कमेन्ट मैले हेरिसकेँ होइन, के भन्नुभएको छ? कसम होला कि मेरो गेस झन् ल्याक अफ द्वन्द्वमा जान्छ होला, म रङ हुनै सक्छु। खोइ त जेन्जीहरू आज सब नेता सल्लाहकारी थिए त भन्नुभएको छ। यो राजनीतिक कारण अब हामीले चाहिँ त्यति धेरै चर्चा नगरौँ, किनभने रियालिटी के हो त्यो कुरा अब त्यति धेरै हामी पनि बुझ्दैनौँ। बाहिर जे देखिन्छ जे सुनिन्छ हामीले त्यही बुझ्ने हो होइन। अब वास्तवमा भन्ने हो भने राजनीति त्यति धेरै मैले पनि बुझेको छैन र अहिले आएको जेन्जीहरूले पनि वास्तवमा राजनीति के हो र अहिलेको संविधान देश कसरी चलिरहेको छ र देश चलाउनको लागि के के हुनुपर्छ भन्ने कुराको 100% नलेज पनि छैन। त्यो हिसाबले नै अहिले विभिन्न समूहहरू बनेर विभिन्न कुरालाई विरोध गर्ने सिस्टम बनेको हो। यदि त्यो विषयमा जानकारी भएको, अलि स्पष्ट ज्ञान भएको कोही एउटा लिडर हुनुहुन्थ्यो भने अहिले यो देश यो अवस्थामा जाँदै जाँदैन थियो होइन। अब नामै त छ जेन्जी, सानो उमेरका मान्छे, उनीहरूलाई वास्तवमा भनौँ न अब एउटा घर चलाउनको लागि नै अब त्यो पुरा भनौँ न अब एउटा ज्ञान नै छ छैन भन्ने कुरा पनि हुन्छ कि कतिपयलाई त। त्यही हिसाबले जसरी हाम्रो घर मम्मीहरूले बाबाहरूले चलाउनुहुन्छ त्यसै गरी देश चल्छ भने जस्तो पनि लाग्यो हुनसक्छ कतिलाई होइन। अब यो कुरामा धेरै बहस नगरौँ, अब जे हुन्छ राम्रोकै लागि हुन्छ आशा गरौँ, किनभने हामीभन्दा धेरै सक्षम, हामीभन्दा धेरै जानेको बुझेको व्यक्तिहरू पनि हुनुहुन्छ होइन यो देशमा। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि पक्कै विश्लेषण गर्नुभएको छ, उहाँहरूको पनि केही विचारहरू छ, उहाँहरूले पनि देशलाई हेरिरहनु भएको छ होइन। पक्कै पनि नराम्रो बाटोमा जान चाहिँ दिनु हुँदैन अग्रजहरूले, त्यो कुरामा चाहिँ विश्वास गरौँ। सारु सरले नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर। सुमन सरले मैले त म्यामको वाच लिस्ट अनुसार पनि लिएको छु भन्नुभएको छ। Thank you so much sir. तर एकदम वाच लिस्टको स्टकहरू लिँदाखेरि चाहिँ एकदम आँखा चिम्लिएर विश्वास चाहिँ नगर्नु है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब टेक्निकल्ली सेटअप र एउटा मेरो स्ट्राटेजी एउटा घटेर बटमतिर आएको स्टकहरू अनि गएर भनौँ न एउटा सेन्टिमेन्टको आधारमा अनि टेक्निकली सेटअपको आधारमा प्लस त्यसको चाहिँ अलिकति एक्सटर्नल सेन्टिमेन्ट के छ होइन, बाहिर लगानीकर्ताहरूको अब त्यसप्रतिको धारणा के छ, त्यो सबै कुरालाई हेरेर मैले भन्ने गर्छु र त्यो 100% मिल्छ भन्ने कुरा पनि हुँदैन। त्यो कुरालाई पनि ख्याल गरेर आफूले पनि अध्ययन गर्नुहोला। धन्यवाद सर हजुरलाई। पितामर सरले म्याम एकेपिएल डब्लुएसिसी 274 र जिएचएल 219को बाई छ, यो स्टकलाई के गर्दा हुन्छ, होल्डर सिफ्ट गर्दा हुन्छ भन्नुभएको छ। दुवै अलिकति कम सेन्टिमेन्ट भएको स्टकहरू पऱ्यो कि। एकेपिएल पनि अब कम्पनी ठिकै हो, यो एकेपिएलबाट त सिफ्ट नै गर्नुभयो हुन्छ भन्छु मैले, किनभने हाई क्याप पनि हो, फन्डामेन्टल अहिले 100 प्लसको नेटवर्क त छ होइन।
तर चाहिँ एकेपिएलमा त्यति धेरै सेन्टिमेन्ट बनेको जस्तो चाहिँ मलाई लाग्दैन कि यसको सिनारियो केही नेगेटिभ पनि छ। यसमा चाहिँ सिफ्ट गर्नु भए पनि हुन्छ जस्तो चाहिँ मैले देख्छु है। सरी, तर चाहिँ अब हजुरको बाई पनि अलिकति माथिको अब यस्तो सेन्टिमेन्ट छ न त, अब यसलाई ब्रेकआउट दियो भने एउटा मुभ चाहिँ जाला, तर कहिले दिने ब्रेकआउट भन्ने ब्रेकडाउन दिइसकेको योभन्दा तल। अनि एकेपिएलको पनि अब त्यस्तो स्ट्रङ सेन्टिमेन्ट छैन। हजुरले कतिको भन्नुभयो? 274, अहिले कतिमा छ? 241। अब 20-30 रुपियाँ त स्टप लस गर्न सक्नुहुन्छ है। एकेपिएलमा त अहिले तत्काल मुभमेन्ट नै देखिँदैन। अब जिएचएलको पनि सेन्टिमेन्ट त्यस्तै छ, यो पनि मिड क्याप हो, 200 नजिक आइसक्यो। कम्पनी ठिकै थियो, बढ्ने चान्स भएको कम्पनी र बेला बेला अलिअलि अपरेटरहरूले पनि मन पराउने स्टक चाहिँ थियो। 219, 208मा रहेछ। दुवै स्टकलाई चाहिँ अहिले यति बेला हजुरले सिफ्ट गर्न पनि सक्नुहुन्छ है सर, धेरै लस छैन रहेछ। यसले पनि लगभग सेल सिग्नल दिइसकेको अवस्था छ होइन। त्यो हिसाबले हेर्ने हो भने हजुरले चाहिँ दुइटै स्टकबाट सिफ्ट गर्न पनि सक्नुहुन्छ। क्रिकेट यार सरले निफ्रा मेरो 60 किता परेको थियो, आइपिओ एकपटक 4 किता बोनस सेयर आयो, अहिले क्यास बोनस क्यास डिभिडेन्ड दिएको छ, तपाईँकोमा आएछ भन्नुभएको छ, मेरोमा आएको छैन, किन होला? आयो भने कति आउँछ होला? आए पनि कुल किता 64को पर्सेन्ट अनि 5% विथ होल्डिङ ट्याक्स काटेर आउने हो, 6% दिएको र होइन र भन्नुभएको छ। हो सर, यसको 6% हो होइन, दिएको 6.31% भनेको। अब 6%को दरले चाहिँ हजुरको लगभग आउने हो है। यसमा चाहिँ मेरो त आइसक्यो सर है, 64 किताको चाहिँ तपाईँको 6400को आउने हो कि, यसमा लगानी चाहिँ तपाईँको कति परेको छ भन्ने फेस भ्यालुमा आउँछ होइन। त्यो हिसाबले हेर्दाखेरि तपाईँले 6400को दरमा 400मा चाहिँ हजुरको 6%को दरले हिसाब गर्नु, त्यही नै आउँछ, त्यसमा ट्याक्स काटेर आउँछ। आइसकेको छ है सर, हाम्रोमा त धेरैजनाले हिजो आइसक्यो भन्नुभएको छ, आइसकेको छ। सरको नामै जानिरहेको छैन मैले, RNUT छ होइन, के साई छ। अब सरी मैले सरको नामै राम्रोसँग भन्न जानिनँ। क्वार्टर एन्ड पछि sector wise comparative analysis video बनाउनु भयो भने धेरैजनाको लागि सहयोग हुन्छ म्याम भन्नुभएको छ। हजुरलाई यो सुझावको लागि धेरै धेरै धन्यवाद सर है। ठिक छ, म यसको लागि पनि प्रयास गर्छु सर है, किनभने म एकदमै टाइट छु, कहिलेकाहीँ बिदा हुँदाखेरि एकदम फ्रेस हुन मन लाग्ने, त्यो भिडियो बनाउनै मन नलाग्ने भएको छु कि आजभोलि। यो रेगुलर गरेको कामलाई चाहिँ छोडौँ भने धेरैजनाले मलाई पर्सनल म्यासेज गर्नुहुन्छ, किन भिडियो आएन, किन राख्नु भएन, हजुरको नसुनेसम्म चित्त बुझ्दैन, ढुक्क लाग्दैन भन्ने जस्तो म्यासेजहरू गर्नुहुन्छ। उहाँहरूको लागि पनि म जसरी पनि बनाऊँ भन्ने मनस्थितिमा हुन्छु भने अब अरू बेला अरू भिडियोहरूमा चाहिँ त्यति त्यो टाइम म्यानेज गर्न नसकेको भएर मैले फोकस गरिरहेको छैन। हजुरको सुझावको लागि एकदम धेरै धेरै धन्यवाद, मैले मनन गरेको छु, सकेसम्म यसलाई पनि म प्रयास गर्नेछु सर है। अमृत थापा सर, एमकेएससी र एसएचपिसी हेरिदिनु न भन्नुभएको छ। एमकेएससी लिन मिल्छ है, लो क्यापबाट भनिरहेको कम्पनी आज चाहिँ घटिहाल्यो। अब आजको सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ देखियो। अब यो 360 सपोर्ट, यो 360 त लगभग लगभग स्टप लस राख्ने बिन्दु देखियो। स्टप लस चाहिँ लगभग 350 बिलो क्लोजिङ दिन्छ भने स्टप लस पनि गर्न सक्यो, होइन भने 360लाई नै राख्न सक्नुहुन्छ। कहाँनिर किन्नु भएको छ? यो चाहिँ ट्रेडिङ स्टक देखिरहेको थिएँ मैले, किनभने लो क्यापमा पनि हो, 23,52,000 किता 2026 27मा पर्मिट अनलक हुँदै थियो। फन्डामेन्टली ठिकै छ, इपिएस राम्रै कम्पनी, राम्रै भएको कम्पनी होइन। यसको पर्मिट अनलक हुन अझै 2 महिना बाँकी थियो, त्योभन्दा अगाडि केही सानोतिनो भए पनि स्विङ आउला भन्ने उद्देश्यले चाहिँ मैले एमकेएससी लिन मिल्छ है भनिरहेको थिएँ। साइडवेज थियो तर आज ब्रेकडाउन दिएको छ। धेरै नेगेटिभ हुनुपर्ने सिचुएसन त होइन होइन, तैपनि अब आज अलिकति सेलिङतिरको मोमेन्ट चाहिँ देखियो। अब 360 भोलि 10 रुपियाँ तलसम्म वेट गर्नु, त्योभन्दा माथि रहेसम्म होल्ड गर्ने, नत्र भने यो 360लाई स्टप लस राख्न सक्नुहुन्छ है। एसएचपिसी चाहिँ स्टप लस गर्ने कम्पनी होइन, यो चाहिँ एभरेज गर्ने कम्पनी है। 520 नियर लिन मिल्छ है भनिरहेको थिएँ, लगभग 520मा आइसकेको छ।
यतातिर पार्सियल्ली बाई गर्न सक्नुहुन्छ यो 520तिर। त्योभन्दा तल अब कहाँसम्म आउँछ त्यो समय वेट गर्ने। 500सम्म आयो भने मजाले अकुमुलेसन गर्दा हुन्छ। मिड टर्मको लागि कुन कम्पनी लिगौँ भन्दै गर्दाखेरि यस्तै कम्पनीहरू लिएर राख्न सकिन्छ। अलिकति हाई क्याप हो, 3 करोड प्लस किता छ, 170को नेटवर्थ, इपिएस 17को छ, एकदमै राम्रो कम्पनी र मिड टर्मको लागि लिने कम्पनी हेर्दै गर्दाखेरि प्रायोरिटीमा यो कम्पनी पनि मैले देखेको छु। अब यसलाई चाहिँ स्टप लस होइन, घट्यो भने म एभरेज गर्छु भन्ने तरिकाले होल्ड गर्न सक्नुहुन्छ। शैलेन्द्र सरले म्याम नेप्से नमस्ते, नेप्से अल्फामा ब्रोकर होल्डिङ ब्लक गरेको हो, ओपन हुँदैन त भन्नुभएको छ। मेरो त भइरहेछ सर है, मैले हेर्ने चाहिँ अब नेप्से अल्फाकै सस्तो सेयरवाला हो, त्यसमा चाहिँ भइरहेको छ सर। राजन अर्याल जीवन विकास लघुवित्त अहिलेको कन्डिसनमा बाई गर्दा कस्तो होला भन्नुभएको छ। पार्सियली बाई गर्न मिल्छ सर, जेबिएलबी फन्डामेन्टल राम्रो, यो पनि मिड टर्मको लागि ठिक छ। तर आजको सिनारियो चाहिँ नेगेटिभ देखियो होइन, यसमा पनि केही प्रफिट बुक छ अथवा केही सेलिङ छ भन्ने चाहिँ देखियो। अब लिनको लागि 1400 वेट गर्नु सर है, 1430मा अडिन्छ कि अडिँदैन, एकपटक चाहिँ 1430 वेट गर्नु। अब त्यो एरियामा अडिएन भने 1400सम्म आउँछ कि यो एरियामा अहिले मोमेन्टम हेरेर अनि पार्सियल्ली मात्रै बाई गर्नु, 20-30% हिसाबले बाई गर्न सक्नुहुन्छ। केही सिनारियो कमजोर देखियो, अलिकति घट्ने हो कि जस्तो पनि देखियो। मार्केट घट्दै गर्दाखेरि हाई प्राइसको स्टकहरूमा चाहिँ अलिकति प्रफिट बुक भएको जस्तो देखियो। नेचर भ्यू सर हुनुहुन्छ होला, ट्रेडिङ स्टक एकेजेसिएल, एसजिआइसी, एसएनएलआई, हो कति धेरै यो सबैमा ट्रेड गर्ने सर है। एसजिआइसी, एसएनएलआई, एमपिएफएल, साइन, फन्डामेन्टल स्टकमा केएसपिबिएल, एनएलआइसिएल, एनएमएफबिएस, सिआइटी, एमकेसिएल, आइसिएफसी। ल हजुरहरूको कुनै परेको परेन यो स्टकबाट यहाँनिर हेर्न सक्नुहुन्छ है। यिनी चाहिँ अहिले तत्काल मुभमेन्ट आएको त कुनै देख्दिनँ मैले है। अब एसएनएलआई ठिकै छ, अनि गएर एमपिएफएलको ठिकै होला अहिले मोमेन्टम हेर्दाखेरि। साइन र केएसपिबिएल दुवै राम्रै छन् डेभलपमेन्ट ब्याङ्कबाट। एनएमएफपिएस माइक्रो फाइनेन्सबाट लो क्यापमा, लो क्याप हो र नेसनल माइक्रो फाइनेन्स 40वाला होला होइन। यो पनि फन्डामेन्टल राम्रो छ, तर किता चाहिँ यसको 39 लाख समथिङ, 40 लाखको छ। केही मोमेन्टम चाहिँ अब आज हेर्दाखेरि पनि केही पोजिटिभ देखियो, एनएमएफपिएस पनि ठिकै ठिकै देखियो। एमकेसिएल अब अघिल्लो दिन सर्किट लाग्ने पोजिटिभ, अर्को दिन चाहिँ नेगेटिभ सर्किट लाग्ने, यस्तो झुक्क्याउने कम्पनीलाई त के ट्रेडिङ भन्ने हो र होइन, अब धेरै फस्छन् यस्तोमा। आइसिएफसीको के छ? आइसिएफसीको त्यस्तो धेरै मोमेन्टम त छैन, तर राम्रो कम्पनी चाहिँ हो आइसिएफसी। ट्रेडिङ भन्दा पनि यस्तोलाई पोजिसनल ट्रेड भन्नु पर्यो। सिआइडी अब बढ्नै सकेको छैन, अब यो सिआइडीको त मोमेन्टम नै छैन, लिएर अलिकति लामो समयको लागि राख्न सक्यो। अरू पनि ठिकै छन्, अरू मिडियम खालको कम्पनीहरू देखियो। धन्यवाद सर हजुरलाई यो स्टक यहाँनिर दिनुभएकोमा। मुकुन्द सरले नमस्कार सिस भन्नुभएको छ, नमस्कार। भीम सरले क्यास बोनसको प्राइस एडजस्टमेन्टको बारेमा उदाहरण कुनै कम्पनी अहिले चलिरहेको मूल्य अनुसार 10%ले दिन्छ भने मात्र एडजस्टमेन्ट हुन्छ, बुक भ्यालुको हिसाबले दिँदा हुँदैन होला जस्तो लाग्छ भन्नुभएको छ। हजुर सर, कुरा यही नै रहेछ, हजुरले पनि बुझ्नु भएको रहेछ। कमेन्टको लागि धन्यवाद। AN Dangol sir thank you ma'am भन्नुभएको छ, रितिका म्यामले thank you ma'am भन्नुभएको छ। हजुरहरू दुवैजनालाई धन्यवाद अनि welcome पनि छ। सुब्बा कार्की सर म्याम नमस्ते, एसएमबीको कतिमा बाई गर्दा होला भन्नुभएको छ। एसएमबी मैले हिजो पनि भनेको थिएँ होला, हजुरले पुरा भिडियो सुन्नु भएन होला। एसएमबी अब लो क्याप मध्येबाट घटेर बसेको छ, यसको बाई रेन्ज भनेको सकेसम्म पाउनुभयो भने अब 1900 नजिक होइन भने 1930सम्मको एरिया वेट गर्न सक्नुहुन्छ। अमेलु रुचाल सर म्याम आइपिओमा नि सिजिडी लाग्छ र ब्रोकरले 7.5% लियो भन्नुभएको छ। लाग्छ नि सर, झन् धेरै इन्कम हुने भनेकै आइपिओ भने हामीले 1000मा किनेर 7-8 हजारमा बेच्छौँ त, अनि त्यो भनेको त छोटो समयमा हामीले एक वर्षभन्दा बढी राख्यौँ भने मात्रै हजुरको 5% लाग्ने हो, नत्र भने 7.5% हुन्छ। आइपिओ त झन् सबैभन्दा धेरै इन्कम हुने कम्पनी हो नि त होइन, आइपिओमा आएको कम्पनीबाट त अरूबाट हामीले 50-100 कमाएर बेच्छौँ भने यसबाट त 400-500 कमाउँछौँ नि त, 400-500, 500-700, 800-900, झन् धेरै काटिन्छ यसमा त। अमाउन्टको हिसाबले आइपिओ कम्पनीमा झन् धेरै काटेको देखिन्छ। पर्सेन्टेज चाहिँ एउटै हो है, सर्ट टर्मको लागि 7.5, अलिकति लङ टर्मको लागि चाहिँ 5%। नारायण कुमार श्रेष्ठ सरले म्याम नमस्कार, सिआइटीको सपोर्ट जोन भनिदिन्न भन्नुभएको छ। सिआइटी त अब घट्दैन होला सर, सपोर्टमै छ, योभन्दा कति घटोस्।
आजको यस्तो ठुलो क्यान्डल बन्दाखेरि पनि जम्मा 7 अङ्कले घटेको छ है। अब मलाई लाग्छ सिआइटी योभन्दा धेरै तल जाँदैन है। अब धेरै तल आयो भने 30 रुपियाँ तल आउला, 1800 आसपासभन्दा तल चाहिँ जाँदैन। यो चाहिँ लिने हो भने यो एरियातिर वेट गर्नु 1800को नजिक। बाइजोन पनि भन्नुभएको छ, त्यही नै हो सर है। डार्कमा नै ठिक छ भन्नुभएको छ। स्क्रिन सेयर गर्दाखेरि चाहिँ मैले हिजो सोधेको थिएँ, डार्कमा ठिक छ भन्नुभयो, धन्यवाद हजुरलाई कमेन्टको लागि। बलराज सरले वरुणको राइट सेयर आइसक्यो म्याम भन्नुभएको छ। न्युज मैले हेरिनँ, मेरोमा छैन है, वरुणको आएको छ कि छैन यसो कमेन्टमा अरूले सेयर गर्नु होला, उहाँ सरलाई नि काम लाग्छ। न्युजमा भेटाएको छैन मैले वरुणको राइट सेयर लिस्टिङ भएको भनेर त, अब आउने टाइम भएको होला सायद। शैलेन्द्र सरले म्याम एलइसी बाइजोन अनि एनालाइसिस गरिदिनु भन्नुभएको छ। एलइसीमा के छ त्यस्तो, अलिकति हाई क्याप हो एलइसी, अहिले बाईको लागि हतार नगर्नु भयो हुन्छ। यसको बाइजोन कतिसम्म झर्छ झर्छ थाहा नै छैन। अब 180देखि 90को एरिया देखिन्छ, तर बाईको लागि हतार नगर्नु, एभरेजको लागि पनि हतार नगर्नु। क्रिकेट यार सर, बिडिसी, सिटी, डोल्टी, आइएचएल, एमइएचएल, एमइएल, एमकेएचएल 100को डब्लुएसिसी छ, सेल पोइन्ट भन्थ्यो न भन्नुभएको छ। जम्मा 100को डब्लुएसिसी रहेछ, अहिलेको मूल्यमा 100 बेच्नु भयो भने हुन्छ सर, ढुक्क भएर बेच्नु भयो हुन्छ। यस्तो खुसीको कुरा सुनाउनु भयो। 100को डब्लुएसिसी भएको कम्पनीहरू अहिलेसम्म होल्ड गर्नु भएको छ, कतिमा बेच्ने भन्नुहुन्छ, मजाले यत्रो फाइदा भएको छ। म भएको भए त मैले बेचिहाल्थेँ। जेबिबिएल 313मा लियो, ठिक गरियो कि गलत, कतिसम्म जाला भन्नुभएको छ। जेबिबिएल अहिलेको रेन्जमा लिएको त डराउनु पर्दैन, 313 नै छ है। यसको हेर्नु न कस्तो मजाको क्यान्डल बनेको छ, पुरै ग्रिन छ कि, घट्दा पनि ग्रिन छ, यता बढ्दा पनि ग्रिन छ, मजाको सेटअप बनेको छ। तर यसले चाहिँ अब एम बनाएको छ, अब योभन्दा तल जान्छ कि भनौँ न डबल टपवाला बनाएको छ, अब यहाँबाट उठ्छ भन्ने कुरा हो। यहाँबाट उठ्यो भने डब्लु बन्छ। अब बटम नै देख्छु मैले चाहिँ यो एरियामा। अब 313मा लिनु भएको छ, ठिकै छ। यो चाहिँ सस्तो मध्येबाट ट्रेडको लागि ठिकै छ। मुकुन्द सरले चाहिँ नमस्कार भन्नुभएको छ, नमस्कार। KP Gurung sir good evening ma'am भन्नुभएको छ, मैले यति बेला गुड मर्निङ भने सरलाई। म्याम सिक्लेसको जोखाना हेरिदिनु न भन्नुभएको छ। सिक्लेस के छ, अलिकति मिड टर्मको लागि राख्नु न, बोनस खानु, मिड टर्मको लागि राख्नु। घटना चाहिँ घटिरहेको छ, तर अब यो लो क्याप नै हो, 85 लाख किता अहिले घटे पनि पछि सम्भावना भएको स्टक हो, पछि एभरेज गर्नुभयो हुन्छ यसमा चाहिँ। बाइकको लागि हो भने चाहिँ यता 520 नियर पर्खिनु भयो हुन्छ। राजेन्द्र सरले सिएलआईको सेल पोइन्ट भन्नुभएको छ। सिएलआई अब लाइफ इन्सुरेन्समा आज केही करेक्सन देखियो कि क्यारे होइन, करेक्सन छैन। अब सिएलआई इन्डिसिजनमा छ, भोल्युम हेर्दाखेरि एकदम स्ट्रङ देखिन्छ पछिल्लो समय। अब यो बाईभन्दा सेल भोल्युम नै देखिएको छ होइन। अब यो ठ्याक्कै सपोर्टमा छ। अब भोलिको दिनमा 490 बिलो लाग्छ भने चाहिँ सेल गर्नु, होइन भने होल्ड गर्नु है। अब 9 रुपियाँ तलसम्म वेट गर्नु। 490 बिलो क्लोजिङ दिन्छ भने हजुरले चाहिँ सेलको लागि हेर्नु होला। अब होइन भने माथि जाने सिनारियो देखियो भने चाहिँ 520देखि 540सम्म टार्गेट राख्न सक्नुहुन्छ। नमस्कार भन्नुभएको छ राजेन्द्र सरले नै, नमस्कार भने। योगेन्द्र सरले डब्लुएनएलबीको buy point and stop loss भन्नुभएको छ। डब्लुएनएलबी चाहिँ लो क्यापमा माइक्रो फाइनेन्समा केही सम्भावना भएको स्टक चाहिँ देखिन्छ होइन। अब यसको लिने रेन्ज भनेको 1900 मैले भनिरहेको छु। अब 1900बाट 10 रुपियाँ तलमाथि पनि हुनसक्छ, 1920सम्म म्याक्सिमम् हाल्न सक्नुहुन्छ। अहिले 1940मा छ। एकदम लो क्याप हो यो, 2,53,000 किता र फन्डामेन्टली हेर्ने हो भने नेटवर्कको हिसाबले राम्रै छ, डिपिएस माइनसमा देखिन्छ, अकुमुलेसनमा पनि छ बिस्तारै, यो केही अकुमुलेसन हुन लागेको जस्तो चाहिँ देखिएको छ। यो हिसाबबाट हेर्दाखेरि चाहिँ वाच लिस्टमा राख्न मिल्छ भनिरहेको छु मैले हरेक दिनको भिडियोमा पनि होइन। एक त सेन्टिमेन्ट त लोवर हाईको देखिरहेको छ होइन। अब यो खासमा यसको चाहिँ स्ट्रङ मोमेन्टम भनेको यो एरिया लगभग 1975 माथि क्लोजिङ दिन्छ भने अब राम्रो सेन्टिमेन्ट बन्ने सम्भावना चाहिँ देखिन्छ। यो एउटा ट्रेन्ड लाइनको बिचमा छ। अब यहाँबाट तल झऱ्यो भने स्टप लस यही नै हो, 1900 बिलो लाग्छ भने अब तल जाँदा त धेरै तल छ, स्टप लस 1800तिर देखिन्छ। यही 1900 बिलो स्ट्रङली क्लोजिङ दिन्छ भने अब झ्यापै स्टप लस गर्ने तरिकाले हजुरले चाहिँ 1920सम्म पनि रिस्क लिन सक्नुहुन्छ। त्यही नै हो। अब वाच लिस्टमा चाहिँ राख्न मिल्छ जस्तो देखिरहेको छु मैले। 1900 बिलो चाहिँ यो कम्पनी सायद नजाला।
धेरै तलसम्म कुर्नुभयो भने 100 रुपियाँ तलसम्म वेट गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा फेरि 100 रुपियाँ घट्दै गर्दाखेरि अब एक दिनमा सर्किट लाग्यो भने फेरि 190 झन्डै 200 बढ्छ नि त होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स घटे पनि धेरै प्यानिक हुनु चाहिँ पर्दैन, पछि एभरेज गऱ्यो भने पनि फेरि यसले लस रिकभर चाहिँ गर्न सक्छ, त्यो हिसाबले देखिन्छ है। पार्वती पाण्डे म्याम नमस्कार सिस, के अब एमइएल, आरएचजिसिएल र एमइएचएल लिने बेला आएको हो र हो के मार्केट 2580बाट नै झर्ला भन्नुभएको छ। अब यो चाहिँ भन्न सकिँदैन म्याम है। अब अहिलेसम्मको सेन्टिमेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ मार्केटले 2580 छुने सम्भावना त देखियो नै, तर योभन्दा तल जान्छ कि जाँदैन भन्ने क्वेसनमा चाहिँ अब आजको अवस्थाले चाहिँ भन्न सकिँदैन होइन। बजार चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा एकदम प्यानिक सिचुएसनबाट फर्किएको केसहरू पनि छ अरू बेला होइन, घट्छ घट्छ भन्दै गर्दाखेरि थाहै नपाइकन फर्किने पनि हुनसक्छ। तर अहिलेको सेन्टिमेन्ट भनेको त्यसरी फर्किहाल्ला जस्तो चाहिँ देखिँदैन। केही समय अझै पनि प्यानिक अनि साइडवेज हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। योभन्दा तल गयो भने 2550 आसपासमा पुगेर बजार फर्केला भन्ने मेरो आश छ। एमइएल, आरएचजिसिएल केही लो क्यापमा हुन् होइन, यिनी चाहिँ अब बिस्तारै थप्न चाहिँ मिल्छ तर पार्सियल्ली मात्रै। एमइएल यो पनि आज 4 अङ्कले घट्यो, धेरै घट्ने सम्भावना चाहिँ कमै देखिन्छ होइन। अब यो आयो भने यही 270सम्म हो, 260देखि 70 भनेको त स्ट्रङ डिमान्ड जोन नै छ। अब यो एरियाभन्दा धेरै तल त नआउला भन्छु मैले यो एमइएल पनि। अब चाहिँ बिस्तारै पार्सियल्ली बाई गर्ने जोनमा चाहिँ देखिन्छ है। यो अहिले 279मा छ, 270 60देखि 70को एरिया बाई गर्न मिल्छ। यो चाहिँ फन्डामेन्टल त्यस्तो राम्रो चाहिँ छैन, तर यो 43,50,000 कि त 2026 5/14मा प्रमोटर अनलक हुँदैछ। यो हिसाबले हेर्ने हो भने चाहिँ केही लो क्यापमा त्यो प्रमोटर अनलक हुनुभन्दा अगाडि केही स्विङ जाला भन्ने हिसाबले चाहिँ पार्सियल्ली बाई गर्न मिल्छ। आरएचजिसिएल पनि लो क्यापमा यसको प्रमोटर अनलक भइसकेको छ 2025 7/23मा 1 करोड 23 लाख किता र फन्डामेन्टली 19 इयरको नेटवर्थ छ। अब अलिकति तल झरेको छ, यसलाई बाईको लागि 240 पर्खिनु भयो हुन्छ, यतातिर वेट गर्नु होइन। अर्को एमसिएचएल त त्यति राम्रो कम्पनी छैन, यसमा त मेरो खासै फोकस छैन है। यो चाहिँ जम्मा 14 रुपियाँ छ कि यसको नेटवर्थ। अब अहिलेको रिपोर्ट अपडेट छैन, यसको प्रमोटर अनलक हुने डेट पनि अब 4 महिना बाँकी छ, 10,85,000 किता। अब यो छ भने होल्ड गर्ने, नयाँ बाईको लागि अरू स्टक हेर्ने मेरो सल्लाह। भीम गोदार सरले समताको सेल टार्गेट भन्नुभएको छ। समता अहिले बाई गर्ने जोनमा छ सर होइन र? 800मा बाई गर्ने अनि 860देखि 900 अनि 1000 टार्गेट राख्ने सर है। हरिप्रसाद सर, एनएचपिसीको चुक्ता पुँजी कति होला? यसले रिपोर्ट राम्रो ल्याएको हो, यसको सेयर अलि धेरै मानौ 2-3 हजार किता लिन सकिन्छ, यो झर्न मानेको छैन, मौका हेरेर बसेको छु, हजुरको सल्लाह के छ लिँदा अझ म विश्वस्त हुने थिएँ भन्नुभएको छ। मिड टर्मको लागि ठिक छ सर, अब अहिले तत्कालको लागि मोमेन्टम छैन है। अब यो धेरै त घट्दैन, अब 180 बिलो चाहिँ जाँदैन नि, अहिले 86मा छ, यता 180तिर आउँछ कि यतातिर अहिलेको रेन्जमा चाहिँ हजुरले पार्सियल्ली बाई गर्न मिल्छ र तल आयो भने म एभरेज गर्छु भन्ने तरिकाले हजुरले चाहिँ अलिकति क्यापिटल पनि सेभ गरेर केही पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। हाई क्याप हो, 2 करोड 47 लाख किता। फन्डामेन्टली चाहिँ अब रिपोर्ट प्लसमा छ, जे जस्तो आए पनि अब राम्रो क्यापासिटी त छैन तर प्लसमा छ इपिएस होइन, नेटवर्थ पनि अब 100 नियरको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ कम्पनी पहिलाभन्दा केही राम्रो चाहिँ हो, तर एकदम स्ट्रङ त देखिँदैन। हाई क्याप हो तर सस्तो मूल्यमा छ, पार्सियल्ली बाई गर्न मिल्छ, मिड टर्ममा यसले राम्रै रिटर्न देला जस्तो मेरो अनुमान छ सर। शिव श्रेष्ठ सरले म्याम के गर्ने हो, मलाई त बजार 2590 भन्दा तल जाँदैन भनेर बाई गर्यो। पिपिएल, पिपिसिएल, सिएचएल, हुर्जामा कुन बेच्दा हुन्छ बजार 2480सम्म गयो भने भन्नुभएको छ। अब सबैमा स्टप लस हिट हुन्छ नि, यिनी सबै ट्रेडिङ स्टक हुन् होइन, सबैमा स्टप लस हिट हुन्छ सर। हजुरको त पिपिएल पनि त्यस्तो राम्रो छैन, पिपिसिएल पनि ठिकै छ, सिएचएल पनि अब एकदमै राम्रो कम्पनी होइन होइन। त्यो कारणले गर्दा अब हजुरले स्टप लसै गर्ने भने त सबैमा हिट हुन्छ। अनि हजुरले कुन बेच्न मनपर्छ त्यही बेचेर 50% बेच्ने अनि त्यसपछि तल जाँदा त्यसलाई एभरेज गर्ने, त्यसरी हेर्नुभयो हुन्छ। प्रभुराम सरले म्याम एनजिपिएलको भोल्युम नेगेटिभ हो कि के हो भन्नुभएको छ। मलाई चाहिँ अब हुन त सेलिङ त सेलिङ नै हो, एनजिपिएलको भोल्युम नेगेटिभ त अहिले सेलिङ भोल्युम नै हो होइन, तर सेल हुँदै गर्दा पनि भोल्युम त्यस्तो स्ट्रङ छैन नि त। यो क्यान्डलमा हेर्नु त बाई भएको भोल्युम कस्तो राम्रो छ, तर यो सेलिङ भोल्युम चाहिँ केही कम छ भनेपछि यहाँनिर चाहिँ बायरहरू नै इन्ट्रेस्टेड छन्। 380 नियर आउँछ भने मजाले थप्दा हुन्छ भन्ने मेरो सल्लाह है यसको चाहिँ।
सुरज सरले सिएलआई टार्गेट भन्नुभएको छ, मैले भनिसकेँ। दीपक श्रेष्ठ सरले नाडेप म्याम बाईको लागि भन्नुभएको छ। नाडेपमा आज कि कहिले यसो मोमेन्ट आज देखिएको थियो कि क्यारे होइन, बाईको लागि भन्नुभएको छ। आजको भोल्युम पनि ठिकै देखियो, नाडेपमा पनि केही रिस्क लिन मिल्ने चाहिँ देखियो, तर नजिकै टार्गेट छ 820तिरै रेजिस्टेन्स देखिन्छ। अब यो एरियाको रियाक्सन हेर्नुपर्ने हुन्छ। 14,57,000 किता फन्डामेन्टली राम्रो छैन, तर सस्तो मध्येबाट केही लो क्यापमा रिस्क लिन सकिने स्टक चाहिँ नाडेप पनि लगभग देखियो। खासै अकुमुलेसन छैन। एडीमा चाहिँ अब झरिरहेको कम्पनी केही फर्किन्छ कि जस्तो चाहिँ गरेको छ। अब एकदम टाइटली स्टप लस राखेर रिस्क लिन सकिन्छ। लगभग 750 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी रिस्क लिन सकिन्छ नाडेपमा पनि है। सम्पदा सेल कि बाई म्याम भन्नुभएको छ। सम्पदा पनि अब अलिकति तल झर्दैछ, बाईको लागि हेर्न सक्नुहुन्छ। अब त यसलाई सेल गर्नुभन्दा नि सम्पदा सेल हुँदै गर्दा भोल्युम छैन, अब चाहिँ बाईको लागि हेर्न सकिन्छ सर। यो लिने भनेको 880 नियर है। वैभव सरले कृपया सिटीको डिटेल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मैले सिटी भनिसकेँ सर है। बसन्त सरले सिस नमस्ते, एसपिडिएल टिपिसी एनालाइसिस गरिदिनुहुन्छ कि भन्नुभएको छ। एसपिडिएल मैले त्यही भिडियोमा भनेको छु, त्योभन्दा एनालाइसिस गर्नु नै पर्दैन होइन। अब कम्पनी ठिकै छ, लो क्याप कम्पनी हो, अहिले घट्न चाहिँ घटेको छ, तर अलिकति तल 400 नजिक आउँदाखेरि चाहिँ एसपिडिएल नयाँ बाई पनि गर्न मिल्छ भनेको छु। उनीहरूले होल्ड नै गर्नुभयो हुन्छ, घट्दै गर्दा भोल्युम छैन होइन, फन्डामेन्टल पनि राम्रो छ यो कम्पनी, पछि पनि यसको मुभ आउन सक्ने सम्भावना देख्छु मैले। त्यो कारणले गर्दा एसपिडिएल चाहिँ नयाँ बाई पनि गर्न मिल्छ र छ भने होल्ड पनि गर्न मिल्छ। अब अहिले यति बेला त लामो समयदेखि साइडवेज देखिएको छ है। केही घट्यो भने लगभग 390 अथवा 400सम्मको रेन्ज चाहिँ एकचोटि टच गर्न आयो भने यो एरियातिर बाईको लागि हेर्न सक्नुहुन्छ। टिपिसी भन्नुभएको छ। टिपिसीको चाहिँ अहिले भनिसकेँ अघि नै होइन। टिपिसीमा चाहिँ एकचोटि अब यो ट्रेन लाइनभन्दा तल आउँछ भने स्टप लस गर्नुभयो हुन्छ भन्ने सल्लाह दिएँ है मैले। भोलिको दिनमा 340 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला भनेर अघि नै भनिसकेको छु। क्रेस्टलाई 1100मा भेट्ने गरी कुर्दा के होला हजुर म्याम भन्नुभएको छ। क्रेस्टको के छ, यो ग्याप फिल गर्न आउला जस्तो छ। 1100मै त आउला नआउला, 1150देखि 70सम्मको एरिया चाहिँ आउन सक्छ है सर। अमृत नेउपाने सरले सम्पदा सेल के होल भन्नुभएको छ। सम्पदा अब कतिमा लिनु भएको छ, आत्तिनु भएको छ भने अब निस्किनु भए पनि हुन्छ, नत्र भने बाई रेन्जमा छ है। सीमा तिवारी सम्पदाको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ, हेरौँ एकचोटि सम्पदाको। अब आजको हेर्दाखेरि चाहिँ 40 र 59को नर्मल किता छ, 300, 320, 310 छ भने यता 400 300 सप्लाई छ होइन। अब आज खासै मोमेन्टम देखिएन। विकली हेर्दाखेरि 57 45 52 33को रहेछ, 3300 2700 1600 भने यता 62ले 13,000 किता दिइरहेको रहेछ। अहिले पछिल्लो समय चाहिँ यसमा खासै अकुमुलेसन चाहिँ छैन है। यो मन्थली हेऱ्यो भने पनि नर्मलै देखिन्छ, सेलिङ नै छ। यता 4000 किता होल्ड भइरहँदा 9200 किता सप्लाई दिइरहेको छ। खासै मोमेन्टम चाहिँ छैन, तर केही लो क्यापमा हो, सस्तो प्राइसबाट बटममा आएको स्टक चाहिँ केही पार्सियल्ली बाई गर्न सकिन्छ भन्ने चाहिँ मेरो सल्लाह चाहिँ थियो होइन। त्यो हिसाबले चाहिँ बटममा छ, यदि अगाडि नै लिएर प्यानिक भएर बस्नु भएको छ भने चाहिँ सम्पदा निस्किन सक्नुहुन्छ, धेरै लस छैन भने। नत्र भने यसको फेरि पनि खातामा भइरहेको स्टक माइक्रो फाइनेन्स बेच्नुभन्दा केही समय वेट गर्नुभयो भने यसले केही स्विङ चाहिँ दिन सक्छ है। अब यसको पनि लगभग सपोर्टमा छ। भोलिको दिनमा आजको लोभन्दा तल क्लोजिङ दिन्छ भने 880 बिलो क्लोजिङ दिन्छ भने निस्किनु, स्टप लसै गर्नुभयो हुन्छ, नत्र भने होल्ड गर्नु। एबिसिडी पोखरा, मैले आज मञ्जुश्री फाइनेन्स टुप्पोमै फाले, खै राम्रो गरेँ कि नराम्रो गरेँ थाहा भएन भन्नुभएको छ। मञ्जुश्री एमएफआइएल होइन, ठिकै छ सर, फाइदामै बेच्नु भएको छ होला। फाइदामा बेच्नु भएको छ भने त किन पिर गर्नु पर्यो र? अब फाइदा भयो भने नि अर्काले खाओस् भन्दिनँ होइन।
ट्रेड गर्दा मैले फेदमा किन्छु र टुप्पोमा बेच्छु भनेर त सम्भवै हुँदैन। आज लास्टमा भोल्युम सेलिङ भोल्युम छ, यो चाहिँ सेल नै हो भन्ने देखिन्छ। भोलि केही न केही तल आउन सक्छ। हजुरले सही टाइममा बेच्नु भएको छ, पिर नगर्नु। एक दिन बढ्यो भने पनि हजुरले दिनुभयो, अर्कोले पाउनुहुन्छ है। यो राम्रो कम्पनी थियो, एउटा स्विङ लियो, त्यही अनुसार अलिकति भए पनि यो बेरिस ट्रेन्ड अथवा साइडवेज ट्रेन्डमा थोरै भए पनि फाइदा खानुभयो, यो मूल्यमा बेच्नुभयो, सही गर्नुभयो। मैले चाहिँ सही माने सर है। अहिलेसम्मको हजुरहरूको कमेन्टलाई मैले सकाएँ। कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। मैले अहिले जुन जुन स्टकहरूलाई हेरेँ बाई गर्न मिल्छ भनिरहेको छु, त्यो चाहिँ 100% बाई सिग्नल आएको स्टकहरू होइन। मैले आफूले हेर्दाखेरि एउटा बटम लाइनमा भएको स्टकहरूलाई चाहिँ यसो टेक्निकल सपोर्ट लिएर चाहिँ बाई सेल गर्न मिल्छ मात्रै भनिरहेको छु। तर यसलाई बाई सेल गर्नु अगाडि हजुरहरूले आफ्नो स्ट्राटेजी अनुसार थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।